नमस्ते यहाँ सबैलाई स्वागत छ सङ्गीता केसी युट्युब भ्लगमा। फेरि पनि आज उपस्थित भएकी छु हजुरहरू सामु एउटा सानो नयाँ भिडियो लिएर। आज हामी घाँस काट्दैछौँ है, घाँस काट्दैछौँ। अनि यति बेला बजेको छ होला लगभग 12, 12:30। कति बजेको छ ठ्याक्कै घडी त हेरिनँ। देख्न सक्नुहुन्छ पसिना, ए भगवान, घाम यति गर्मी छ। मकै बारीमा घाँसहरू काटिसकेको छौँ। मेरो सानीले लगिसकेकी छ, 3 भारी चाहिँ लगिसकेको छ। अनि अहिले चाहिँ मेरो घाँस काट्दा काट्दै खुट्टा काटेर हेर्न सक्नुहुन्छ। तर सबैले भन्नुहुन्छ होला घाँस काट्न आएको हात काट्नुपर्ने खुट्टा कसरी काट्यो भनेर। तर घाँस पुग्छु भन्दा आँसी झुकेर काट्यो। अनि यहाँ मुठा पुगेको थिएन नि त, त्यसैले मेरो भदैनीले काटेर मुठा पुऱ्याउँदैछिन्। देख्न सक्नुहुन्छ घाम अनि घाँस। घाँस पनि एकदमै छ, एकदमै एकदमै। एक घन्टामा लगभग 15-20 वटा मुठा त काटिन्छ होला नि समीक्षा। यी हेर्नु, यतातिर घाँस काटेको ठाउँमा यस्तो छ भनेपछि देख्न सक्नुहुनेछ घाँस बारीमा, मकै बारीमा घाँस, बन्सो घाँस यस्तो रहेको छ हाम्रो मकै बारीमा। यति गर्मी छ भगवान, यति गर्मी छ अहिले। यसलाई चाहिँ अलिक ठुलो मुठा बनाउनु पर्यो।
छुट्यो।
कस्तो कौलो भएर बाँध्ने बेलामा खुस्किहाल्छ कि नि।
उम्,
घाँस ढलेर मकै त राम्रो भएको छ नि।
अँ,
यसलाई पनि यसरी गर्नु अल्झाउने मात्रै त हो नि।
अँ।
अब लास्ट खेपमा फुपू भदैनी सँगै जाने भएको भएर खैले आँसीले अब एउटा मुठा काट्छौँ अनि जाँदैछौँ। अलिकति 18-19 वटा मुठा त भइहाल्यो। पहिला 8वटा काट्छौँ। घाँस देख्नु हुन सक्नुहुनेछ मेरो एक मुठी। यसरी घुमाएर यसरी औलामा हालेर यसरी काट्नु हो भने ठुलो मुठी बन्छ। अनि घाँस भैँसीहरूलाई खाँदा पनि आनन्द हुन्छ क्या। यसरी मुठी पहिले कसेको हुन्छ नि त, यसमा घाँसको मुठाहरू बनाउन नि सजिलो हुन्छ। यसरी काट्नुभयो भनेपछि यसरी ओभानो भयो भने त चारवटा एक मुठीको, चारवटा मुठीको मुठा पो बनाउँछु ल म, तिनवटा चारवटा।
भयो नि, 3 मुठी भयो नि। अब एक मुठी हालेपछि एउटा मुठा। ल पुग्यो मुठा। मेरो बुढा फेरि कता जानुभएछ, जम्मै यसको बुढाबुढीसँगै हुनुहुन्थ्यो, आज चाहिँ कहाँ जानुभयो भन्नु होला। मेरो बुढालाई चाहिँ आज 3 दिन भयो ज्वरो आएको। उहाँ चाहिँ ज्वरो आएर पल्टिराख्नु भएको छ, सुतिराख्नु भएको छ। अहिले मौसम एकदमै खराब छ, पानी एकदमै दूषित छ। सबैले आफ्नो आफ्नो ख्याल राख्नु होला, जहाँ जहाँबाट हेर्नु भएको छ हेर्नु होला, आफू सुरक्षित रहनु होला। अनि भएछ।